एउटा पटुका पनि ल्याइदिए बानी, यो पटुका फुकाएर नातिनीलाई दिएँ।
ए अँ, नातिनी भन्नाले?
नातिनी बुहारीलाई नानी पाएकीलाई पटुका चाहियो गर।
ए पड्का चाहियो।
अँ, त्यसलाई फुकाएर त्यसैलाई दिएँ।
अँ पड्का त चाहियो। अँ, आफूले लागेको पड्का फुकाएर नातिनीलाई दिन, नातिनी बुहारीलाई दिन हो नि त।
मलाई अँ नातिनी बुहारीलाई दिएको। अँ, एउटा त्यहाँ तिनी म तर त्यो थियो त्यो बालखालाई थाङ्रा गरिदिएँ।
त्यस्तो माया लाग्ने अँ
त्यहाँबाट डम्म बानी छ गोलो उँधो आउन कर भनेर पटुका फुकाएर दिएर त्यही नातिनीले बानी छ, नातिनी बुहारीले।
ए अँ, भनेपछि नातिनी बुहारीको खुब माया लाग्छ, आफूले बानेको पड्का नातिनी बुहारीलाई दिनुभएको छ हो नि त।
अँ दिएँ कर। ए बा मेरो त त्यसको पनि आफ्नो कोही होइन नानी, न आमा न बाउ, कसले त्यसलाई चिस दया गर्ने।
अँ अँ
अब सुत्केरी भएपछि बाउ आमा हुन्थ्यो भने आइज छोरी भन्दैनन्, कसका माइत जाऊँ हामी छोरी, अब के नि कसका माइत जाऊँ, कहाँबाट हो त अरे त्यसरी माइत जान्छु भनेर होइन कर भयो।
अँ उहाँ तपाईँको नातिनी बुहारीको पनि कोही रहन्छ है आमा सहारा।
छैन छैन, केही साह्रो छैन,
त्यही भएर तपाईँले आफ्नो सासूभन्दा पनि आमा जस्तै बनेर बस्नु होला है।
आमै भएर बसेको छु म त।
अँ आमा जस्तै भएर बस्नुपर्छ, छोरी भन्नुपर्छ।
त्यसलाई मैले बुहारी भन्दा पनि हुन्न, जस्तो त्यही नातिनी जस्तो त्यो दुईटी नातिनी हुन् मेरा, दुईटी नातिनी छन् तिनै हुन्।
अँ हो, नातिनी भन्नु होला। हजुर, त्यस्तो माया गर्नुहुन्छ नातिनीलाई पनि।
ए बरे मै गर्न पऱ्यो गर, अहिले मर्ने बेला त मलाई त तिनै नै गएर पानी हालिदिने, ए बुढी मरी भनेर गाई गोरु गर्ने भने तिनै हुन्।
हो।
आउँछन् भए के को आउन्नन् पनि भने हिजो बेलुकी झुक्काएकन मलाई आउन्नन् भने। ए ल फोन गर्नु आउनुहुन्छ घर अन्त त्यही यतिको मोबाइलमा फोन त जानिरहेछ, त्यसरी फोन गरिदिए त्यही के दिएर।
म झुक्कन जस्तो लाग्छ, तपाईँले फोन गरेपछि त आइहाल्ने हो। ल हेर्नुहोस्। अँ अँ अनि आजभोलि यस्तो खानुहुन्छ कि नै?
हँ हुनसम्म खान्छु कि नहुन्छ खान्न। चा पनि छोड्न सकिनँ नानी मैले, त्यो भुसा पनि छोड्न सकिनँ।
अब त त्यो चिया र भुसा, चिया त बरु होइन, भुसा छोड्दैन भने त म त आउन्न अब त।
छोड्छु अब बाबु कम छैनन् कर, सिक्रो सिक्रो पनि यहाँ पनि टाढा छन्, यहाँ दिउने ठाउँ छैन, बजार छैन, अब सक्दिनँ खान्न,
त्यो बजार भए पनि नभए पनि तपाईँले छोड्दैन भने म आउन्न अब।
म छोड्छु खान्न।
क्या र म आऊँ कि नआऊँ त्यसो भए?
म तपाईँ आउनुहोस्, मैले भुटा खान्न।
खानुहुन्न नि?
आँटा तपाईँ आउनुहोस्।
अँ
त्यो मान्छे जाइको मान्छे त जाँठो भुसा के त छोडे के हुन्छ र, छोड्छु खान्न, छोड्छु को बाउरामा आउन्नन् रे भन्छु र छोड्छु।
साँच्चै छोड्नुहुन्छ? साँच्चै होला कि छोड्नुहुन्छ नि?
साँच्चै हो छोड्छु,
मैले त्यहाँ खुसुकै यहाँ वरिपरि गएर त्यहाँ खाना छ किन एकचोटि चेक गर्नु त, खायो भए म आउन्न फेरि भन्छु म त फेरि।
हो खान्न को तान्ने जति हो। होइन होइन खान्न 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 छैन को होइन खान्न छैन, भुटा पनि छैन, यहाँ दोकानमा पनि छैन, खान्न नानी म त भुटा पनि खान्न।
आउन्न म त्यसो, म त आउन्न भयो अब। आज लास्ट हो, म आउन्न अब।
ए बरे कहाँ देखु कहाँ देखु भनेको थिएँ, देखेँ।
अब जान्छ मामा हामी
भर्खर आएर भर्खर फर्कने हो त गाँठे, अहिले त बस्नु पऱ्यो र एकछिन बस्नु पऱ्यो, बुढीको के चाल छ गाँठे, बुढीलाई हेर्न पऱ्यो, कतिसम्म बाँच्छ बुढी गाँठे, फेरि बुढी मऱ्यो भने त हामी त आउन्न भनौँ गाँठे, आउनु पऱ्यो बस्नु पऱ्यो, एकछिन त बस्नुहोस् कर गाँठे, खाने किन भयो नि गाँठे, एकछिन त बस्नु पऱ्यो कर।
एकछिन बस्ने। बस्यो त के अरे आमा यत्रा बेर, यत्रा बेर बस्यो त के अरे अब?
हँ ओहो गाँठे भर्खर आएर टुच्च बस्यो त्यो, अब यत्र बेर भयो गाँठे स्वादको
बिना स्वादको।
गाँठे
त्यसो भए आज यतै बस्न पर्छ क्या।
यहीँ बस्ने।
के काट्नुहुन्छ ल भन्नुहोस् त, के खुवाउनुहुन्छ आज हामीलाई?
अब कुखुरा काटु पालेको छैन, अब बोका काटु बोका छैनन्। जेठी छोरीले 15,000 पैसा ल्याइदिएर यो सुत्केरीलाई अगाए निकालेको हो, एउटा पाठो पनि किनिदियो, त्यहाँबाट त्यही 5-6 साग पाछा मासु खाई, ठुली छोरीले कुखुरा ल्याइदिई थिए, त्यही ठुलो कुखुरा काटेर अन्त त्यही सुत्केरीलाई खुवाएको, छैन केही पनि।
हो र? तपाईँले भन्ने भए त मैले हामीले एउटा भाले ल्याइदिएर आउँथ्यौँ के अरे, नातिनी सुत्केरी भई भन्ने भए त।
पर्दैन गाँठे, कहाँ हो कहाँबाट कहाँ भालो ल्याइदिएर आऊ भन्नु त गाँठे, नचाहिने कुरो गाँठे
यहाँबाट अस्ति लगेँ क्या, म फेरि लिएर आउनु त हो के अरे।
म पर्दैन पर्दैन। ए पऱ्यो एउटा भाले संसारमा भाले देखाएको छन् पनि कहाँ तिमीले उतारिछौ, पत्रकारले त उतारेको छ नै गाँठे, ल्याइदिउँला कोलो मासु ल्याइदिउँला आमै भनेर भन्ने, यत्रो भात त मैले त लान्न भन्ने, त्यहाँबाट लानुहोस् लानुहोस् भन्नु हो, त्यहाँबाट जसको पनि त्यही देखाइदिनु देखाउँछन्।
जसका नि त्यहीँ देखाउँछ नि त। यो डल्लीलाई संसारभरि चिने क्या
ए संसारमा चिने नानी म त,
हो?
संसारमा चिनो यो मोबाइल हुने मान्छे त सबैले चिनो।
तपाईँलाई के भनेर चिन्छन् तपाईँलाई?
जसका गरे अब फुलबारी जान्छु, दिल्ली आमा आइनु भन्छन्। त्यही कँवरले ल तिम्रो भिडियो भने तपाईँ र म नाचेका छौँ त भिडियोमा, कँवर कहाँ छम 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 नाचेका छन् बाबुराम, एउटा त्यही रातो बडको यहाँ हालेका छन्।
अँ अँ अँ
ए भरे संसारमा देखियो छ त।
हजुर आमा, ल ठिक छ आमा, अब हामी जान्छौँ, फेरि आउँछौँ।
आउनु गाँठे आउनु होला गर, ए भर्खरै आयो भर्खरै जानलाई मलाई अब माया मर्दा जरा भन्दा झन् मायाको ज्योति भयो बिना स्वादको।
अँ गीत गाउनुहुन्छ र?
हँ के गाइदिउँ?
एउटा गाइदिनुहोस् न त गीत, त्यसो भए एउटा गीत गाइदिनु न ल।
फुल फुलेर ज्योति माया मर्न जाला भन्दा झन् मायाको ज्योति हेर बाबुराम, झन् माया लाग्ने के गर्ने हो?
यहाँ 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 हुन्छ ल, गीत गाएर भन्नु न।
अँ गीत त त्यही त हो, त्यही हो
त्यही हो, त्यही हो गीत।
त्यही हो गीत, त्यही हो।
हे तेरी, यिनी यो आँप, स्याउ, अनार, फुर्ती, यो गुड, यिनी सामानहरू एकजना बुटोल छोरी हुनुहुन्छ पुष्पा मल्ल, उहाँ चाहिँ आफ्नो बर्थडेमा आमालाई 2000 को भयो भने सामानहरू लगिदिएर जानु भन्नुभएको थियो, त्यही पैसा पठाइदिनु भएको थियो, मैले त्यही सामान लिएर आएँ।
अँ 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 त्यही सामान ल्याइदिनु भयो।
अँ
पठाउनु त उनीहरूले पठाइदिनु।
पठाइकिन पुष्पा मल्ल बुटोल हुनुहुन्छ।
कहाँ के ठाउँमा छ नि यहाँनिर? बुटुलमा हो, बुटुलबाट पठाइदिनु भयो।
पठाइदिन हो नि त, घर पनि उतै हो आमा, उतै हो।
घर कहाँ पऱ्यो तिनको? उतै हो। ए के जात भन्नु अरे?
मल्ल।
मल्ल भन्ने हुन त बिचै हुन् मल्ल।
मल्ल। अँ
कोही थोरी थोरी हुन्छ को गाना, थोरी थोरी हुन्छ हो त गर।
थरी थरी हुन्छ।
गोदर भन्ने पनि थोरी थोरी हुन्छ को गाँठे।
अँ उहाँलाई आशीर्वाद दिनु न पुष्पा मल्ललाई।
कसलाई तिमीलाई राम्रो होस्, राम्रो भयो, मलाई ती पठाएको पठाइछन्, तिमीलाई राम्रो होस्, भोलिभर होस्, भोलिपल्ट बिहा भएको चाहिँ भएको छैन?
छोरछोरी छन् आमा दुई तिनवटा।
ए छोरछोरी, ए दुई तिन छोरछोरी तिमीलाई भोलिभर पारुन्, तिमीलाई राम्रो होस्।
अँ
अब तिनीहरूले नाति पनाति पाउँछन् र तिनी देखुन्, तिनी बोकेर हिँडुन्, तिमीलाई जहाँ गए पनि तिमीलाई भरिभरो होस्, फलिफलो होस्, जताततै उज्यालो होस्, तिनको सन्तान फैलोस्, त्यही हो।
ल ल आमा।